आज चाहिँ हामी म्याथको मेट्रिक्स च्याप्टर चाहिँ सुरु गर्न गइरहेका छौँ। यो मेट्रिक्स भनेको चाहिँ के हो त भन्दा systematic arrangements of objects in row and column हैन। रो र कोलममा चाहिँ हामीले मिलाएर राख्ने हो हैन। जस्तो यो चाहिँ मैले फर इक्जाम्पल चाहिँ म के भन्छु भने जस्तो एउटा कुनै एउटा ठाउँमा चाहिँ ग्यादरिङ भयो, अब मान्छे चाहिँ भिड छ, यताउता अव्यवस्थित भिड छ भने चाहिँ हामी त्यसमा चाहिँ जस्तो अब त्यसमा चाहिँ काउन्टिङहरू गर्न सक्दैनौँ, क्यालकुलेसनहरू गर्न चाहिँ बहुत गाह्रो हुन्छ हैन। तर चाहिँ जस्तो अब फर इक्जाम्पल हाम्रो स्कुलमा चाहिँ हामी जस्तो लाइन लगायौँ क्लास वाइज चाहिँ 8 क्लासको यसरी लगायो अरे, फेरि 9को यसरी लगायो अरे, 11को यसरी लगायौँ, 12को यसरी लगायौँ भने चाहिँ हामीलाई त जस्तो ठ्याक्कै यसलाई चाहिँ लोकेसन तोक्न पनि सजिलो भयो, काउन्टिङ गर्न पनि सजिलो भयो र इरर पनि कम होस् भन्नको लागि चाहिँ हामीले मेट्रिक्सको सिस्टम चाहिँ ल्याएको होइन। जस्तो मेट्रिक्सको लागि चाहिँ हामीले यसरी स्क्वायर ब्राकेटभित्र राख्छौँ र तल चाहिँ यसको अर्डर चाहिँ हामीले देखाउने गरेको छौँ। र अब अर्डर भनेको चाहिँ के हो त भन्दा order equal to the number of row by number of column. Suppose for example यो चाहिँ एउटा म मेट्रिक्सको दिएँ, these are the elements A B E C D F भन्ने यिनीहरू चाहिँ के भयो त इलिमेन्ट भयो। अब यो इलिमेन्टहरूको अर्डर चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ यो एउटा रो भयो, यो एउटा रो भयो हैन। तेर्सोलाई चाहिँ रो भन्ने, ठाडोलाई चाहिँ के भन्ने त कोलुम भन्ने, यिनीहरू चाहिँ कोलुम भयो। त्यही भएर चाहिँ एउटा दुईटा रो बाई तिनवटा कोलुम भयो, सो त तिनवटा कोलुम लेख्ने हैन। यसरी चाहिँ हामीले मेट्रिक्सको चाहिँ के गर्न सक्छौँ त अर्डर लेख्न सक्छौँ हैन। जस्तो फर इक्जाम्पल अब यस्तो सिम्पलै हो यो हैन। जस्तो यसको लेख्नु पर्यो भने अर्डर कसरी गर्ने त भन्दा एउटा तेर्सोमा चाहिँ एउटा मात्रै छ, त्यो एउटा 1 लेख्ने number of row by number of column चाहिँ 1 2 2वटा भयो, त्यही भएर 1/2 is the order of this matrix हैन। अनि अब यसरी चाहिँ हाम्रो मेट्रिक्सको त्यो हुन्छ। अब इलिमेन्ट नोटेसन चाहिँ हामी कसरी गर्ने त मेट्रिक्सको भन्ने कुरा सिकौँ है त। जस्तो मैले चाहिँ कुनै एउटा मेट्रिक्स लेखेँ, यो मेट्रिक्स सपोज ए भन्ने मेट्रिक्स लेखेँ। अब ए भन्ने मेट्रिक्स चाहिँ मेट्रिक्समा इलिमेन्टहरू चाहिँ ए ए ए मैले यसरी इन्डिकेट गरेँ ल, ए ए यसरी मैले गरेँ भने अब मलाई भन्नुहोस् त, यो चाहिँ तपाईँको first row, second row, first column, second column and third column. अब यसलाई एलिमेन्ट नोटेसन चाहिँ हामी नम्बर अफ कुन रोमा पर्यो र कुन कोलुममा पर्यो भनेर यसरी चाहिँ हाम्रो स्पेसिफिक यसको चाहिँ लोकेसन चाहिँ हामी दिन सक्छौँ क्या। जस्तो चाहिँ यो फर्स्ट रोको फर्स्ट कोलुम, सुरुमा रोको लेख्ने, फर्स्ट रोको फर्स्ट कोलुम भनेपछि A11, यो फेरि 11 भनेर नपढ्ने ल, A11 भनेर पढ्नु पऱ्यो यसलाई। अब यो फर्स्ट रोको सेकेन्ड कोलुमको भनेपछि A12 भनेर पढ्ने, फर्स्ट रोको थर्ड कोलुमको भनेपछि A13 भनेर पढ्ने। यसै गरी सेकेन्ड रोको फर्स्ट कोलुम A21 भन्ने, 21 भन्न पाइन्छ त पाइँदैन हैन। अब यो चाहिँ सेकेन्ड रोको सेकेन्ड A22, A23 यसरी चाहिँ हामीले यसको अर्डर कति हुनसक्छ हुन्छ त भन्दा चाहिँ 2/3 मेट्रिक्स चाहिँ रहेछ। यसरी चाहिँ हामीले इलिमेन्ट नोटेसन चाहिँ गर्न सक्छौँ हैन। अब जस्तै फर इक्जाम्पल तपाईँ हामीलाई हेरौँ है त ल, ए इक्वल टु मैले चाहिँ सपोज गर 5 6 7 8 9 10 भन्ने मैले दिएँ। अनि find if A equal to this, then find मैले भने A12 निकाल्नु भने मैले के अब के गर्ने त यो ठ्याक्कै हामीले चाहिँ यो लोकेसनबाट चाहिँ हामी चाहिँ यसले दिएको लोकेसनबाट चाहिँ हामी यो फाइन्ड गर्न सक्छौँ। जस्तै कि A1 भनेको फर्स्ट रोको सेकेन्ड कोलुम भनेको फर्स्ट रो भनेको यो भयो, अनि सेकेन्ड कोलुम यो first column second column, first रोको सेकेन्ड कोलुमको भनेपछि यो इलिमेन्ट चाहिँ के भयो त A12 भयो। यसरी हामीले चाहिँ स्पेसिफिक यस लोकेसनलाई मा चाहिँ हामी खोज्न गयौँ भने यो A12 भन्ने भ्यालु चाहिँ 6 छ भनेर भेट्न सक्छौँ। जस्तो A32 भनौँ भने A32 भन्ने कहाँ छ त अब first row second row third row हो, थर्ड रो। अब तपाईँले थर्ड रोको सेकेन्ड कोलुमको, थर्ड रोको सेकेन्ड कोलुमको चाहियो नि त तपाईँलाई। त्यसो भए चाहिँ के भयो त 1 2 3 थर्ड रोको सेकेन्ड कोलुम भनेपछि यो चाहिँ स्पेसिफिक हामी के गर्न सक्यौँ त 10 हो भनेर यसलाई आइडेन्टिफाई गर्न चाहिँ सक्दो रहेछौँ। यसरी भ्यालु चाहिँ असाइन गर्न सकिन्छ होइन। अब डिफ्रेन्ट टाइप अफ मेट्रिक्सहरूको हामीले डिस्कसन गर्न सक्छौँ। यो चाहिँ मैले मेटाएँ। टाइप्स अफ मेट्रिक्समा चाहिँ हामी जस्तो चाहिँ अब एउटा रो मेट्रिक्स भन्छ। रो मेट्रिक्स भनेको चाहिँ मैले इक्जाम्पल मात्रै दिन्छु ल, यसको डिफाइन भन्दा पनि। रो मेट्रिक्स भनेको चाहिँ एउटा मात्रै रो भएको भनेपछि फर इक्जाम्पल एउटा मात्रै रो भएको मेट्रिक्स भनेको जस्तो 1 2 4 भन्ने मैले एउटा मेट्रिक्स बनाएँ। यसको अर्डर कति हुन्छ त? रो चाहिँ एउटा, कोलम चाहिँ कतिवटा त? तिनवटा होइन। यसरी एउटा मात्रै रो भएको, रो चाहिँ कोलम चाहिँ जतिवटा भए पनि फरक परेन, एउटा चाहिँ के त एउटा मात्रै रो भएकोलाई चाहिँ के भन्ने त? रो मेट्रिक्स भन्ने। Similarly column matrix, column matrix भनेपछि चाहिँ अब यसमा चाहिँ के हुनु पर्यो त? एउटा मात्रै के हुनु पर्यो? कोलम हुनु पर्यो। भनेपछि जस्तो यही मेट्रिक्सलाई चाहिँ मैले ट्रान्सपोज गरेर 1 2 4 भन्ने चाहिँ यसरी चाहिँ हामीले यसको चाहिँ कतिवटा कोलम भयो त? रो चाहिँ तिनवटा भयो, 3 बाई 1 भन्ने होइन। यो चाहिँ एउटा मात्रै कोलम भएकोलाई चाहिँ कोलम मेट्रिक्स भन्ने। अनि अर्को जाउँ अब स्क्वायर मेट्रिक्स। स्क्वायर मेट्रिक्स हुनको लागि के हुनु पर्यो त? नम्बर अफ स्क्वायर मेट्रिक्स हुनको लागि चाहिँ के हुनु पर्यो त? Number of row equal to number of column हुनु पर्यो। भन्नुको मतलब चाहिँ 5 6 7 8 भयो भने यो 2 बाई 2 को स्क्वायर मेट्रिक्स हो कि होइन। अब यो अर्डर चाहिँ मेन बुझ्नु पर्यो। अझ 3 बाई 3 को पनि स्क्वायर मेट्रिक्स हुनसक्छ, 4 बाई 4 को पनि हुनसक्छ। जस्तै कि -1 0 2 3 0 5 अनि 4 2 1 भन्यो भने यसको मेट्रिक्सको कति भयो त अर्डर भन्दाखेरि 3 बाई 3 मेट्रिक्स भयो। यो चाहिँ 3 बाई 3 को स्क्वायर मेट्रिक्स भयो होइन। यसरी चाहिँ हामीले सरी यहाँनिर चाहिँ यसरी चाहिँ -1 0 2 अनि 3 0 5 अनि त्यसपछि 4 2 1 भनेर यसरी चाहिँ 3 बाई 3 मेट्रिक्स चाहिँ एउटा फर इक्जाम्पल हुनसक्दो रहेछ होइन। अब यसरी नै अरू मेट्रिक्सहरू जाउँ। रेक्ट्याङ्गुलर मेट्रिक्स। रेक्ट्याङ्गुलर भनेको चाहिँ के हामी बुझिहाल्नु पऱ्यो त। रेक्ट्याङ्गुलर मेट्रिक्समा यसमा चाहिँ के हुनु पर्यो नि त? Number of row is not equal to number of column भनेको 1 2 4 5 7 3। Here is number of row is 2 and number of column is 3 होइन। 2 बाई 3 को मेट्रिक्स चाहिँ यो रेक्ट्याङ्गुलर मेट्रिक्सको इक्जाम्पल भयो। अब जस्तो मैले अहिले यतिलाई कन्टिन्यू के गर्छु भने अब तपाईँलाई चाहिँ कन्स्ट्रक्सन अफ मेट्रिक्स भनेर म थोरै गर्छु। कन्स्ट्रक्सन अफ मेट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने मेट्रिक्स भन्दाखेरि अघि नै हामीले पढेको थियौँ नि त, मेट्रिक्सको इलिमेन्ट नोटेसन चाहिँ A11, A12, A13, यो भनेको चाहिँ मेट्रिक्सको के त इलिमेन्ट नोटेसन कसरी गर्ने भन्ने कुरा भयो होइन। जस्तो हामीलाई चाहिँ कुनै कस्तो गरिन्छ भने नि, एउटा हामीलाई चाहिँ के दियो त एक्सप्रेसन दियो, जस्तै कि ए, अब यसलाई जेनेरल टर्म बनाएर दियो के, जेनेरल फर्ममा चाहिँ एआइजे इक्वल टु चाहिँ सर्टेन इक्वेसन दियो, जस्तो 2i plus 3j भन्ने दियो भने हामीले चाहिँ अनि construct 2 by 3 matrix, 2 by 3 matrix भन्यो भने हामीले इजिली चाहिँ हामी मेट्रिक्स बनाउन सक्छौँ। कसरी भन्दाखेरि हामीले त भर्खर त इलिमेन्ट नोटेसन त हामीले पढिसकेको छौँ होइन। इलिमेन्टहरूको यो क्वेसन के भयो त, construct 2 by 3 matrix from following expression. Expression भन्यो भने जस्तो क्वेसन चाहिँ दिएँ मैले AIJ equal to 2j plus I भन्ने दिएँ।
अब हेर्नु है त, हामीले त यो यसको सोलुसन गर्नु पर्यो। यो चाहिँ हाम्रो बिजनेस म्याथमा पनि सोध्छ होइन, अनि यो 9 10 को हामीले अप्सनल म्याथमा पनि हामीले चाहिँ पढेको कुरा हो यो होइन, पढ्नुपर्छ। अब यस्तो खालको कन्स्ट्रक्सन, मेट्रिक्सको कन्स्ट्रक्सन तपाईँलाई भनेर आयो भने तपाईँको कति बाई कतिको भनेको छ? 2 बाई 3को। Let 2 by 3, 2 by 3 matrix be, यो एज्युम गर्ने मेट्रिक्स बी 2 बाई 3को मेट्रिक्स एज्युम गर्ने हामीले। जस्तो ए 2 बाई 3 भने चाहिँ दुईवटा रो चाहियो, तिनवटा कोलम चाहियो। ए ए ए ए अनि फेरि ए ए ए। यो चाहिँ के भयो त? 2 बाई 3 मेट्रिक्सको एउटा इक्जाम्पल। अब यसको एलिमेन्ट नोटेसन भनेको यो फर्स्ट रोको first column A11, A12, A13, similarly A21, यो किन सेकेन्ड रोको फर्स्ट कोलमको A22 and A23। In this way हामीले चाहिँ यसरी एज्युम गर्न सक्छौँ। अब हेर्नु है त, हामीलाई त मेट्रिक्स बनाउनु भने त कन्स्ट्रक्ट गर्नु। अब मलाई यसको भ्यालु थाहा भयो, यसको भ्यालु थाहा भयो, यसको भ्यालु थाहा भयो, यो सबैको भ्यालु मलाई थाहा भयो भने त इजिली यो मैले चाहिँ मेट्रिक्सको फर्ममा लेख्न सक्छु। यसको अर्डर कति हो त? 2 बाई 3 मेट्रिक्स हो होइन। अब मैले चाहिँ now we have to find A11। A11 भनेको के त? हामीलाई त यो त दिएको छ इक्वेसन, हेर्नु है त। यो यहाँनिर चाहिँ आई चाहिँ पछाडि छ, जे चाहिँ अगाडि छ भनेपछि यो चाहिँ आई हो, यो चाहिँ जे हो। अब भनेपछि 2 इन्टु जेको ठाउँमा के राख्नु पर्यो त? जे भनेको पछाडिको 2 इन्टु 1 प्लस I भनेको कति त? फेरि अगाडिको यो 1, 2 इन्टु 1 भनेको 2 प्लस 1 that is 3 आयो। Similarly A12, A12 भनेको कति त? 2 इन्टु पछाडिको के छ त? पछाडि जे भनेको हेर्नु त, यहाँ जे भनेको कति छ? 2 छ। त्यही भएर A12 भनेको 2 इन्टु 2 भनेको 2 इन्टु 2 प्लस अगाडि I plus I भनेको आई भनेको ठाउँमा छ कति त? 1। This is 4 plus 1 भनेको 5। अब यसरी नै A13, A13 भनेको के? 2 इन्टु जेको ठाउँमा 3 छ, जे प्लस I भनेको छ 1, त्यही भएर 6 plus 1 that is 7 आयो। ए यसै गरी के निकाल्नु पर्यो त? A21 हामीलाई चाहिएको, यो तिनवटा निकाल्छ। A21 भनेको 2 इन्टु जे भनेको ठाउँमा कति त? 1 प्लस I भनेको 2, 2 इन्टु 1 भनेको 2 plus 2 that is 4। Similar A22, A22 भनेको के छ? 2 into 2 plus 2 that is 4 plus 2 भनेको 6 भयो। अब A23 यसरी हामीले के निकाल्यौँ त? A23 भनेको के भयो भन्दाखेरि 2 इन्टु जेको ठाउँमा कति छ? 2 छ, किनभने अगाडि त जे राख्नु पऱ्यो, प्लस I भनेको ठाउँमा 2 छ, I equal to I भनेको कति त? 2 राख्नु पऱ्यो। यो आई भनेको कति? 2, that is 4 plus, sorry, यसलाई मैले के गर्नु पर्यो त? यहाँ चाहिँ 3 राख्नु पऱ्यो। Here is 6 plus 2 that is 8 आयो। अब यो सबै इलिमेन्ट आयो। अब हामीलाई चाहिँ now the matrix, यो चाहिँ के गरेको त? 2 3, A23 भनेको कति भयो त? 2 इन्टु जे प्लस 2 गरेर यसरी 2 इन्टु 3 भनेको 6 प्लस 2 गरेर then the matrix is required matrix is, अब मैले यो क्वेसन मेटाएँ, then the required matrix is then required matrix is, अब हामीलाई थाहा भइसक्यो ए भनेको के भयो त? मैले भने A11को भ्यालु हामीलाई कति निकालेछौँ? A11को भ्यालु भर्खर निकालेछौँ 3 3, A12को 5, A13को 7, A21को 4, A22को 6 एन्ड A23को 8। यसरी चाहिँ A23को चाहिँ कति त? 8 गरेर हामीले यसरी चाहिँ 2 बाई 3 मेट्रिक्स चाहिँ निकाल्न सक्छौँ। अब यो मेट्रिक्सको हामीले कन्स्ट्रक्सनसम्म हामीले पढ्यौँ। अब चाहिँ हामी फर्दर यो मेट्रिक्सको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन चाहिँ हामी अर्को क्लासमा गर्ने नै छौँ। मेट्रिक्समा चाहिँ तपाईँलाई मैले थोरै भनिहाल्नु पर्ने हुन्छ। मेट्रिक्सको चाहिँ एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन हुन्छ, बट म्याथमेटिकल अपरेसनमा मेट्रिक्समा चाहिँ डिभिजन चाहिँ हुन सक्दैन। ओके, आजको लागि thank you.
Interested can DM and give a number.